कुराकानी गर्नुभएको थियो र मैले फोन पनि गरेर कुराकानी भएको थियो। हुन्छ दाइ, भोलि भेटौँला। अब एक त दीपक दाईको अन्त्येष्टि भोलि हुँदैछ भनेका छन्, त्यही कार्यक्रममा अरू बाँकी कुरा भेटेर गफ गरौँला भन्ने कुरो भयो।
नयाँ गति पाउनेछ भनेर हामीले आशा गरेको थियौँ। उहाँ सम्पूर्ण चलचित्र क्षेत्रको आशा र भरोसाको केन्द्र हुनुहुन्थ्यो। उहाँ आफैमा एउटा वरिष्ठ अभिनेता, वरिष्ठ निर्माता हुनुहुन्थ्यो र सम्पूर्ण आफ्नो जीवन चलचित्र क्षेत्रमा।
केशव दाई चाहिँ यस्तो लाग्छ मेरो विचारमा चाहिँ यति सहयोगी हुनुहुन्थ्यो होइन। कुनै कुरा मैले भने दाइ यस्तो छ भने चाहिँ यसरी गर नि त, यसो गरौँ होइन भने चाहिँ मैले व्यक्तिगत आफ्नो होइन कि सङ्घको लागि पनि दाइ के गर्न मिल्छ भन्दा ठिक छ।
अब सम्झिने भन्दा पनि हामी केशव भट्टराईजीलाई कहिले पनि बिर्सिन सक्दैनौँ। उहाँले नेपाली चलचित्र उद्योगको लागि धेरै गर्नुभएको छ, कलाकारको रूपमा, निर्माताको रूपमा, अभिभावकको रूपमा विभिन्न क्षेत्रबाट उहाँको ठुलो योगदान छ, सहयोग छ। अहिले विशेष गरी उहाँ चलचित्र विकास बोर्डको अध्यक्ष हुँदा एउटा बाटो निर्देश गरिरहनु भएको थियो। एउटा ठुलो योजनाहरू लिएर नेपाली चलचित्र उद्योगलाई कसरी अगाडि बढ्न लग्न सकिन्छ, बढाउन सकिन्छ भनेर चाहिँ योजनाहरू बनाइरहनु भएको थियो। अचानक उहाँ हामी बिच रहनु भएन। अब यो दुःखद समयमा म यति नै भन्न चाहन्छु, हाँसोस् वसुन्धरा ओठमा बुद्धले शान्ति छरुन्, मर्दैन आत्मा कहिले, सधैँ हामी बिच रहनु। एउटा अभिभावक गुमाउनु भएछ उहाँले। अब यो अल्पायु नै भन्नु, 54, 55, 56 वर्षको उमेरमा हामीलाई छोडेर जानुभयो। अब यो बिचमा त उहाँहरूको सहन सक्ने क्षमता भगवान्ले दिउन् भनेर नै म ईश्वरसँग प्रार्थना गर्छु।
जमिन भाँसिया जस्तो लाग्यो मलाई। मैले कुनै पनि अर्थबाट विश्वासै गर्न सकिनँ। म बिहान मर्निङ वाक अलिअलि गरेर खेल्दै थिएँ, ब्याडमिन्टन खेल्दै थिएँ। हिजो दिउँसभरि एउटा सुटिङमा थिएँ। उहाँ पूर्व विकास बोर्डको सदस्य पनि हुनुहुन्थ्यो। ए के भयो तिमीहरूको चलचित्र विकास के अरे चलचित्र क्षेत्रलाई, कलाकारहरू त पटापट जाँदैछन्। दीपक छेत्रीजीको यसो के अरे देहावसान भयो, अब उहाँको लागि हामी चाहिँ अब आज जाँदैछौँ। र म असाध्यै खुसी थिएँ कि मेरा आदरणीय मित्र केशवजी जो यत्रो चलचित्र विकास बोर्डको अध्यक्ष पनि हुनुहुन्छ, मेरो समकालीन कलाकार मित्र पनि हुनुहुन्छ र अति मिलनसार, अति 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 रमाइलो मान्छे। अब मसँग फेरि हाम्रो कोलोनीमा जोडिन लाग्नुभयो। मैले थुप्रै कोलोनीमा बस्ने साथीभाइहरूलाई पनि भने, फ्यामिलीहरूलाई भने, ल है असाध्यै राम्रो मान्छे, असाध्यै राम्रो परिवार यहाँ आउँदै हुनुहुन्छ हामीसँग बस्नलाई। ती सब कुराहरू पनि गरेँ मैले उहाँहरूसँग।
आज मैले एउटा अभिभावक गुमाएको छु। उहाँको जुन मैले चाहिँ गर्ने हर कार्यक्रममा र हर सरसल्लाहमा उहाँले मलाई राजेन्द्र भाइ यसरी गरेर जाऊ, यस्तो गर्दै जाऊ भनेर उहाँले सरसल्लाह दिनुहुन्थ्यो। उहाँको सल्लाह अनुसार म अगाडि बढिरहेको पनि थिएँ। र अहिले भर्खरै भएको चलचित्र निर्देशक समाजको चुनावमा, गएको शुक्रबार भएको चुनावमा पनि म उपाध्यक्ष पदमा विजय भएको थिएँ। उहाँले अस्ति पनि बधाई दिनुभयो, हिजो फोनबाट पनि मलाई बधाई दिनुभयो र केही पऱ्यो भने निर्देशक समाजको तर्फबाट तिमी छौ, म छु, केही गर्नु पऱ्यो भने साथ सहयोग लिएर अगाडि बढ्नुपर्छ भन्नुभएको थियो। हिजो मात्रै हिजो 11 बजेतिर केशव दाईले मसँग म्यासेज गरेर कुराकानी गर्नुभएको थियो र मैले फोन पनि गरेर कुराकानी भएको थियो। हुन्छ दाई, भोलि भेटौँला, अब एक त दीपक दाईको अन्त्येष्टि भोलि हुँदैछ भनेका छन्, त्यही कार्यक्रममा अरू बाँकी कुरा भेटेर गफ गरौँला भन्ने कुरो भएको थियो। त्यसपछि आज केशव दाई हुनु भएन, साह्रै दुःख लागेको छ। अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि समस्त शोक सन्तप्त परिवारप्रति भगवान् श्री पशुपतिनाथले उहाँहरूको धैर्य धारण गर्ने शक्ति प्रदान गरोस्, यही भन्न चाहन्छु।
निकै दुःखद घडी हो यो, होइन। कसरी सम्झिने भन्दा त उहाँसँग मेरो 2046 सालदेखि एउटा मित्रता चिनो भन्ने सिनेमाबाट भेटघाट भएको हो। अब त्यसपछि हामी सिनेमामा लगभग सँगसँगै नै काम गरियो। हामीले एउटा निर्माण पनि गरियो सिनेमा दौतरी भन्ने, राजेश हमाल, केशव, म, त्यो सँगसँगै ठुल्दाई गरियो। अब 46 सालदेखि हालसम्मको एउटा अनन्य मित्र गुमाउँदा धेरै दुःख नै लाग्छ। त्यही नै। अब मान्छे त एकदमै शालीन, एकदमै शालीन। अब म चाहिँ बरु अलिकति एग्रेसिभ हो, ऊ त धेरै शालीन मान्छे हो। अब साथीभाइसँग मिलिसकेपछि बढी मित्रताको बढी भावना उसँग बढी नै आउँथ्यो। अब हामी अलिकति कसैलाई यसो गरौँ भनेपछि त्यसो गर्नु हुँदैन भन्ने नै टाइपको मान्छे हो, शालीन मान्छे हो, राम्रो पदमा पुगेको थियो। अब यति नै बेला उसको अचानक यस्तो घटना सुन्नु पर्दाखेरि त अब धेरै दुःख लागिहाल्यो। अब अन्तमा उहाँको सबै परिवारहरूलाई सान्त्वना दिनेसम्म हो। जानी त गइहाल्नुभयो, त्यसको लागि केही गर्न सकिन्न। अब परिवारले धैर्य धारण गरेर अब आफ्नो दिनचर्या उहाँको सम्झनामा बिताउनुपर्छ, त्यही नै हो।
उहाँको सबैभन्दा राम्रो पक्ष भनेकै समान व्यवहार गर्ने, चाहे त्यो चलचित्र क्षेत्रमा काम गर्ने त्यो नायक नायिका हुन् अथवा प्राविधिक हुन्, चाहिँ स्पोर्टमा काम गर्ने स्पोर्ट बोय हुन् अथवा नृत्य गर्ने नृत्य कलाकार हुन्, सबैसँग उहाँले गर्ने समान व्यवहार नै उहाँको सबैभन्दा सम्झन लायक चाहिँ उहाँको प्रशंसनीय एउटा पाटो हो भने संस्थागत हिसाबमा उहाँ अहिले यतिखेर नेपाल चलचित्र विकास बोर्डको अध्यक्ष हुँदै गर्दाखेरि उहाँबाट चलचित्र क्षेत्रमा कार्यरत सम्पूर्ण सङ्घ संस्था अथवा चाहिँ सङ्घ संस्थासँग सम्बन्धित चाहिँ व्यक्ति विशेषहरू र चलचित्र क्षेत्रमा कार्यरत सम्पूर्णले हामी आशावादी थियौँ। उहाँबाट केही चलचित्रले एउटा नयाँ गति पाउनेछ भनेर हामीले आशा गरेको थियौँ। उहाँ सम्पूर्ण चलचित्र क्षेत्रको आशा र भरोसाको केन्द्र हुनुहुन्थ्यो। उहाँ आफैमा एउटा वरिष्ठ अभिनेता, वरिष्ठ निर्माता हुनुहुन्थ्यो र सम्पूर्ण आफ्नो जीवन चलचित्र क्षेत्रमा नै निहित गर्नुभएका उहाँ एकदमै प्रशंसनीय व्यक्ति हुनुहुन्छ। उहाँलाई यतिखेर हामीले गुमाएका छौँ। उहाँको यो शोकको घडीमा उहाँको परिवारजनमा चाहिँ हामी यो शोकको घडीमा भगवान्ले चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै चाहिँ उहाँको चिर आत्माको शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नेपाल चलचित्र नृत्य सङ्घको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अनि केशव दाईसँग अस्ति हाम्रो यो शनिबार मात्रै कुरा भएर हामी भेटघाट गरेका छौँ। अहिले चाहिँ अब भैरवामा चलचित्र महोत्सव गर्ने, ल सल्लाह गर्नुपर्छ भाइ, राम्ररी यसरी गर्नुपर्छ, तिमी एकदम राम्रो गर्ने मान्छे हो, तिमीले चाहिँ एकदम सहयोग गर्छ, त्यही कारणले गर्दाखेरि तिमीसँग सल्लाह गरेर चाहिँ काम गर्नुपर्ने छ, अलिकति एक्टिभ भइराख है भाइ, हामी कनेक्सनमा बसिराखौँ, यस्तो कामहरू गरौँ भन्नुहुन्थ्यो। र पहिला मैले कलाकार सङ्घको चुनाव जित्दा पनि ल भाइ अब केही गर्नुपर्छ हामी मिलेर चाहिँ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। भने चाहिँ अब केशव दाई चाहिँ यस्तो लाग्छ मेरो विचारमा चाहिँ यति सहयोगी हुनुहुन्थ्यो होइन। कुनै कुरा मैले भने दाइ यस्तो छ भने चाहिँ यसरी गर नि त, यसो गरौँ होइन भने चाहिँ मैले व्यक्तिगत आफ्नो होइन कि सङ्घको लागि पनि दाइ के गर्न मिल्छ भन्दा ठिक छ, सङ्घको अब त्यो विधानअनुसार के के कामहरू छ तिमीले लिएर आऊ, लिएर आएपछि मैले के गर्न सक्छु त्यही अनुसारले गरौँला, हामीले सल्लाह गरेर अगाडि बढ्ने एउटै क्षेत्रमा जाने हो भन्ने गरेको एउटा व्यावहारिक हिसाब थियो भने अब कलाकारिताको क्षेत्रमा त कुरै नगरौँ, उहाँले निर्माण गर्नुभयो आफै, अनि त्यसपछि उहाँले अभिनय गर्नुभयो, हरेक फिल्महरूमा चाहिँ अभिनय उहाँको त्यस्तै सशक्त छ, त्यही अनुसारको चाहिँ एकदम मिलनसार पनि हो होइन। मेरो विचारमा चाहिँ एकदमै यो चलचित्र क्षेत्रलाई चाहिने र जुन विकास बोर्डमा अहिले हुनुहुन्थ्यो उहाँ जस्तो व्यक्तित्व हाम्रो इन्डस्ट्रीलाई चाहिने व्यक्तित्व नै हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि केशव दाईलाई म एकदम हृदयदेखि नै म सम्झिन चाहन्छु। मैले अचानक अकस्मात सुने अघि मात्रै भर्खर होइन, दाईको राति नै त्यस्तो भएछ, तर मैले अघि भर्खर मात्र सुने किनभने मलाई खबर गर्नु म सङ्घमा थिएँ, तर सङ्घको कुनै पनि व्यक्तिले मलाई आधिकारिक व्यक्तिले फोन पनि गर्नु भएन। म आफैले यहाँ आज चाहिँ अर्को दिपक दाई पनि हुनुहुन्छ, दिपक दाईको चाहिँ हामी हिजोदेखि म दिपक दाई पुष्कर लामा र म सँगसँगै छौँ, हाम्रो प्राविधिक सङ्घको अध्यक्ष, म जस्तै कलाकार सङ्घको सदस्य भएन उहाँ अध्यक्ष हुनुहुन्छ। हामी दुईजना चाहिँ एकअर्कालाई कोअप गर्दै चाहिँ हिजो अब हाम्रो दिपक छेत्रीको बारेमा पनि म केही कुरा भन्न चाहन्छु। अब अस्ति जुन असामयिक निधन भयो उहाँको, त्यसपछि हामीले चाहिँ अब टिचिङमा यहाँ ल्याएर राख्यौँ। त्यसपछि अब उहाँको पनि अहिले हिजै लाने कुरा थियो, हिजो लानको लागि चाहिँ सम्भव भएन किनभने भाउजूहरू पनि आइपुग्नु पर्ने, उहाँको फ्यामिलीहरू पनि आइपुग्ने हुँदाखेरि हामी यहाँ छौँ। अब आज चाहिँ कस्तो भने दिपक दाईको लागि चाहिँ भोलि के गर्ने भन्दाखेरि कलाकार सङ्घको अब चाहिँ झन्डाहरू ओढाएर उहाँलाई चाहिँ हामीले चाहिँ के सम्मान दिन सक्छौँ, कति सहयोग गर्न सक्छौँ, के गर्ने भनेर हामीले हिजो कलाकार सङ्घमा पनि एउटा सल्लाह गऱ्यौँ। त्यही अनुसार सल्लाह गरेर चाहिँ आज गर्ने हिसाबमा चाहिँ म चाहिँ त्यसैमा प्रिपेयर भएर अनि पुष्कर लामासँग हिजो मेरो 9 बजीसम्म चाहिँ कुरा पनि भयो हाम्रो प्राविधिक सङ्घको अध्यक्षसँग, के यसो यसो गर्ने गरेको छ अध्यक्षज्यू, हामीले यसो गरेका छौँ, कलाकार सङ्घको तर्फबाट हामीले यसो गरेको छौँ, तपाईँहरूको के छ हामी मिलेर जब व्यक्तिगत तर्फबाट गरौँ, भोलि बिहान 10 बजे म त्यहाँ आइपुग्छु, सँगै आएर हामीले चाहिँ 1 बजे हामीले श्रद्धाञ्जली सभा पशुपतिमा राखौँ। अब अन्त यो कमलादीमा पहिला दिने चलन थियो, अहिले त्यसमा हटाइसकेको रहेछ। अनि त्यो कारणले गर्दाखेरि अब कमलादीमा नराखौँ, अब नदिने पनि रहेछ त्यहाँ, हामी पशुपतिमै सबै गरौँ, म फेसबुकमा पनि राख्छु, मैले पनि फोन गरेको छु भनेर त्यही कुराहरू पुष्कर लामासँग कुरा गरेर हामी ल भोलि भेट्ने भनेर छुट्यौँ। त्यसैको लागि चाहिँ हामी दिपक छेत्रीको लागि प्रिपेयर भएको थियौँ होइन। हिजो शनिबार मात्रै भेटेर कुराकानी गरेर मैले फेसबुकमा दाइ हाम्रो भेटघाटै कम भयो भनेर ल भोलि भेट हुन्छ भनेर अस्ति हाम्रो निर्देशक समाजको चुनाव भएको दिन चाहिँ केशव दाईसँग भेटेर कुरा गरेपछि यस्तो गरेको मान्छे मैले अकस्मात अघि सुन्दाखेरि त म पनि एकछिन भावविह्वल भएँ, मैले विश्वास पनि गर्न सकिनँ कि सायद यस्तो भनेर, तर अब यस्तै भयो होइन। त्यसले गर्दाखेरि अब केशव दाई लगायत अब दिपक छेत्री दाईप्रति चाहिँ मेरो नेपाल चलचित्र कलाकार सङ्घको सदस्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ म उहाँहरूलाई चाहिँ म एकदमै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति चाहिँ भगवान्ले प्रदान गरून् र यस्तो हामीलाई दुःख एउटा क्षति पुगेको छ यो चलचित्र क्षेत्रमा एउटा दुईजना यस्तो हस्तीहरू एकैचोटि यस्तो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै ठुलो क्षति पुगेको चाहिँ मैले महसुस गरेको छु।